सेवा नमस्कार सम्पूर्णमा। आज अर्को दिन अर्को नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ गत हप्तातिर तराईतिर सानो काम परेर गएको थियौँ 2-4 दिनको लागि। अनि त्यहाँको सानो सानो फुटेजहरू हामी यहाँ हेर्नेछौँ होइन। आज जुन त्यो भिडियो चाहिँ हामी हेरिहालौँ त, त्यता कता कता घुमियौँ, के गरियो भन्ने कुराहरू हामीले यहाँ राखेका छौँ।
आज हामी यो छोरोको मावली गाउँ चाहिँ जाँदैछौँ होइन। अब सबै सामानहरू प्याक भयो,
चाबी कहाँ गयो फेरि?
प्याक भइसक्यो। अब
तपाईँको अर्को सामानहरू
आज मौसम चाहिँ अलिकति शीतलहर चलिरहेछ भन्ने बुझिया छ। हुन्छ हुँदैन फ्लाइट अब 12:45 को छ। अब यो सामानहरू प्याक भयो, अब ट्याक्सी बोलाएर जानुपर्छ है। हुन्छ। के भन्नु यता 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 आउने।
हाम्रो फ्लाइट 1 घन्टापछि अर्थात् 1:45 मा हुन्छ। त्यस पछाडि हाम्रो यात्रा चाहिँ काठमाडौँबाट विराटनगरतर्फ अघि बढ्छ। झ्यालबाट सुन्दर दृश्यहरू हेर्दै हाम्रो यात्रा अघि बढिरहेको छ। करिब 35-40 मिनटको यात्रापछि हामी विराटनगर एयरपोर्टमा पुग्छौँ। त्यसपछि बाहिर निस्किसकेपछि हामी ट्याक्सी समातेर चाहिँ हाम्रो गन्तव्यतर्फ अघि बढ्छौँ। बाहिरका मौसम शीतल थियो।
सिटमा बसेर सिटमा
बिस्कुट खान्छ न
यहाँ र यहाँ के छ त्यो?
सानो बनाउँछ
ल अटो ए रिक्स के भन्छ, अटो रिक्सा होइन,
सफारी।
सफारी। ट्याक्टर भनेको के हो? त्यही कपडाको।
करिब 2 घन्टा जति ट्याक्सीको यात्रा गरिसकेपछि हामी हाम्रो गन्तव्यमा पुग्छौँ।
यो आयो दिदीलाई गिफ्ट।
मेरो गिफ्ट हो भन।
गिफ्ट दिएछ। लु 5 बजी आइपुगेछ हामी डेस्टिनेसनमा।
गर्नु बक्छ अन्त।
ल आउनु आमा जानु। अब यता के रहेछ त वातावरण यता यसो हेरौँ, यस्तो छ। ल आमा र छोरा यतातिर छ।
चनाहरू छ कुखुरा कुखुरा हो,
यो यता चाहिँ मेन बाटो रहेछ, टेम्पो चलिरहेछ यता होइन त चोक।
प्लटिङ जस्तो भएको रहेछ नि क्या है।
वेयर्स the पसल, वेयर्स the पसल?
पहाडी माथि
ऊ त्यो हो, पसल खोज्नु जाँदैछ हामी। पसलै नजिकमा छैन रहेछ
बाबा बाबा
होइन। ल पसल आइपुग्यो अब। यहाँ रहेछ चोकमा, के चोक रे?
शान्ति चोक
शान्ति चोक। ल ल यस्तो छ, नरिवल फलिरहेको रहेछ त्यो
यत्रो यत्रो छ।
मसिनो सुपारी, यो अर्को यो नरिवल रहेछ। यताबाट सिधा बाटो, यहाँबाट कहाँ जान्छ उता सिधै बाटो गुन्टाको। हो बा हो।
पुरानो घर देखाउन, पुरानो घर देखाउँ।
यो पुरानो घरै यस्तो हुन्छ तराई मधेसमा पहिले घर यो। अहिले बिस्तारै खेल्नु भएको भुइँमा, हो भुइँमा खेल्नु भएको।
यता जाउँ न, क्यामेरा।
यता आउने यता
यो चाहियो क्यामेरा फेरि। मुटु भयो, खेदाउनु भयो।
अहिले हामी पथरी बजार घुम्नको लागि निस्किरहेका छौँ, साथै हल्का सपिङ पनि गर्नुपर्नेछ।
केमा चढेछ
यो चाहिँ पथरी बजार हो। हामी यहाँ घुम्दैछौँ पथरी बजार।
बजार त उता बजार लाग्छ नि।
बजार लाग्ने त उता होला कि, तर बजार अन्तर्गतै पर्छ। र यसलाई ब्याग किन्यो। अब
बजार
जाडो महिनामा तराई गइसकेपछि भक्का नखाने त कुरै भएन। भक्का
चल्यो भयो
खाऊ बस ल छिटो
यसरी
उघार।
अड्किन्छ नि त अनि यो त अनि
अहिले हामी धरानमा छौँ। धरानको भेडा जाँदैछौँ है। आमा छोरा आउँदैछ। अनि पलेर त्यहाँ बोक न
दोकान तिम्रो पर्छ
भेडाटारतिर लगाउँ। यो चाहिँ
फ्यामिलीको
वाक टावर,
तपाईँ चाहिँ डढा जस्तो।
अनि तल एउटा कुन्टो। भेडेटार घुमिसकेपछि हामी धरानतर्फ लाग्यौँ। धरान हो। धरान गइसकेपछि अर्क साम्पाङको श्रम अभियानद्वारा बनाइएको श्रम संस्कृति पार्क लगायतका अन्य थुप्रै पार्कहरू त छुट्याउने कुरै भएन। र त्यहाँ गइसकेपछि विभिन्न पार्कहरूको अवलोकन गर्ने अवसर मिल्यो। त्यहाँ भएका सबै पार्कहरू सुन्दर अनि आकर्षक थिए।
गो
हाई गरिदेऊ न, बाबालाई हाई गरिदेऊ।
ए
बयर टन्नै फलेर चाहिँ
लोकल हो नि यो सरिफा यो
यता बाख्रा भैँसी सुँगुरहरू छ। ए यो सरिफाको रुख पनि सरिफा फलिरहेको रहेछ। ए यस्तो हुनुपर्छ है। अहिले चाहिँ हामी उहाँको जन्मस्थान एरियामा छौँ। यस्तो रहेछ। ऊ अलिक उता, अनि यता यसो हेर्दै गरेको के के छ भनेर खेतहरू। यहाँ माछा माऱ्यो हामीले यो उता पहिले उता कुला कुलो कुला कुलो यहाँबाट।
ओ माछा छिरो। Look at this guys.
त्यहाँ सफा गरिदिनु
सहर त नि टक्क
ए उफ्रिन्छ। अहिले माटो नै हालेछ अनि
आजको माछा 1 2 3 4 5 6 7 8 9 टन्न
टन्न भएर तिमीलाई चाहिँ पुग्यो, एक थाल चाहिँ पुग्यो।
आधा केजी परेछ नि,
आधा केजी आयो, आधी पाउ
200 ग्राम होला। फेरि ल्याऊ।
150।
यसको नाम के रे?
पैया
यसको हिले।
हिले खै हिले हो कि गरायो दुई खाले
तर तिनवटा पक्रियो भने नि एउटा पक्रेर छ त्यहाँ हिलोमा।
कहाँ हो?
यही त हो नि त्यहाँ पक्रे।
कहाँ हिलोमा?
उता पर वर पर यो भयो, यो सबै पर
सानो हिले पनि थियो त अनि उता।
कहाँ?
र हाम्रो काम चाहिँ 2-3 दिनको थियो, त्यसलाई हिजो सकियो। अब हामी भोलि चाहिँ काठमाडौँतिर फर्किँदैछौँ। अझै पनि माछा होला यहाँ त है।
पहिले आउँदा रुखै रुख थियो, सब काटिसकेको छ यहाँको चाहिँ रुखहरू, जङ्गलै थियो नि। यहाँको जङ्गल काटिसकेको।
ठुल्ठुलो छ भनेर काटेको।
ए
आउले
घुम्दैछौँ हामी। अब एकछिनमा चाहिँ उसको मेन खुदको जन्मघर होइन,
जग्गा घर त छैन त्यहाँ,
जन्मेको चाहिँ कहाँ ती होइन र?
त्यहीँ जन्मेको, यहाँ घर हो भत्किसक्यो नि त।
त घर चाहिँ सखा भइसकेको छ अरे, केही छैन अहिले। र यस्तो बाँझो के ऊ चाहिँ होला जमिन चाहिँ, त्यहाँ जाँदैछौँ। यतातिर हेरिसक्यो हामी। पहिले आउँदा यताबाट आस लाग्छ म त,
त्यताबाट आएको, यताबाट
यताबाट त होइन, हामी त यताबाट चाहिँ आएको, हामी यता उ त बस्ती बस्ती हुँदै अहिले चाहिँ यता हामी माथि आएको चाहिँ हुर्किँदै यस्तो होली खेल्दै माछा मार्दै उफ्रिँदै गुड्किँदै गरेको ठाउँ उहाँको
चौरामा भन्छ बुढो बाजे चौरामा
मैलो भाँडाकुटीहरू खेल्दै हुर्केको ठाउँ याद आएर यसो घुम्दैछौँ हामी। राम्रो छ। माघको महिना हुस्सु लागिरहेको छ है। अब यो माघ पछाडि त हुस्सु खुल्छ होला, चिसो हराउँछ।
गर्मी चढ्यो।
ल भैँसो बाख्रो।
मम्मी त उतै दुबई दुध पिउन आउनु हो।
अहिले हाम्रो गाउँ डुल्ने कार्यक्रम हुँदैछ। यसो गाउँलाई एक फन्को लगेर आएछौँ है त।
बेला हामी यहाँसम्म माछा मार्न आउँथ्यो क्या।
तराईमा त बारी बाँझो छ भनेपछि तराईमा त पहाडमा त बाँझो नहुने कुरै भएन। र यस्तो बाँझोहरू धेरै छ। अनि बाँझो भेटियो। मेन बाटो निस्किसक्यौँ अहिले हामी। यो कहाँबाट आउने अरे? पथरी कीर्तिपुर उता। यहाँ कहाँ जान्छ एउटा? ए वडातिर जान्छ अरे। केराहरू, केराको रुख, नरिवल टन्नै देख्न सक्छ हामीले यतातिर। हामीले अहिले चाहिँ पसल खोजिरहेको छौँ, तर यता नजिक भेटिएको छैन।
ऊ त्यहाँ रहेछ।
तल थियो अरे, बन्द भइसकेछ। अनि अहिले अलिकति धेरै नै हिँडेर अगाडि आइसकेका छौँ। यहाँ रहेछ हौ, यहाँनिर चाहिँ लगभग कति किलोमिटर जति, 1.5 किलोमिटर जति हिँड्यो क्या। यहाँ रहेछ। अब
बाबा बाबा
महिमा त सानोमा यस्तै थियो है, यस्तै हुन्थ्यो।
अहिले त भर्खर पलाएको।
नानु।
अहिले दिउँसोको 2:30 भइसक्यो। हामी चाहिँ अब उतातिर घुम्न गइरहेका छौँ। हाम्रा मोटी म्यामको जन्मस्थान थाक थलो हेर्नको लागि। कहाँ चाहिँ रहेछ त
त्यो जग्गा पनि हो नि।
उसको बुबाको दुःख गरेर खोर्सेर बनाएको बारीहरू चाहिँ कहाँ रहेछ त? तर अहिले त छैन, तर पनि बारी चाहिँ लडिरहेको छ, घर पनि छैन। समय पनि कस्तो कस्तो, समयको पछि दगुर्दा दगुर्दै कताको मान्छे कता पुगिन्छ। र यो सब समय र परिस्थितिको खेल न हो। छिमेकी दिदीहरूले मकै गोडिराख्नु भएको रहेछ। केही समयको घुमघामपछि हामी त्यहाँबाट फर्क्यौँ।
मेरो सुरी, मेरो सुरी, मेरो सुरी जो।
जा। आया हुन्छ नि छोरी छोरालाई, छोरीलाई आया हुन्छ नि त, आया हुन्छ नि।
गार्डन, फुलहरू,
काठमाडौँ फर्कने दिन।
लिचीको रुख, यो चाहिँ कल,
के के हेर्नु?
किर्तिपुर बजार यस्तो रहेछ। किर्तिपुर बजारमा छौँ अहिले हामी। लुक।
र हामी चाहिँ घुमघाम कार्यक्रम सकिसकेपछि करिब 2 साढेतिर हामी गाडी चढेर विराटनगरतर्फ लाग्यौँ। र विराटनगर पुगिसकेपछि हामी करिब 7 बेलुकाको 7 बजीतिर हामी ट्रेनमा चढेर चाहिँ काठमाडौँतर्फ लाग्यौँ। र काठमाडौँ आइपुग्दाखेरि अँध्यारो भइसकेको थियो।
तल हौ।
जुन हामीले तराईमा गरेको एक्टिभिटीहरू हामीले हेरिसकेका छौँ। अब आजको भिडियोलाई चाहिँ हामी यहीँ अन्त्य गर्दै फेरि नयाँ भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। Bye bye.